सरले पहिला के भन्नुहुन्छ कि हाम्रो दिपेन सरले नै सुरुमा अलिकति आजको बारेमा के बोलिदिनुहुन्छ कि?
होइन, मैले के बोल्नु र, अब यहाँ बोलेको त बुझेकै छौँ, त्यही कुरा हो, पुरानै कुरा हो, नयाँ कुरा कहाँबाट ल्याउनु र, होइन?
यो मार्केट अनि हरेक क्षणमा यो चेन्ज भइराख्दो रहेछ सर, अनि यो पुरानै कुराले त
साथीहरूले
दिपेन्द्र सर।
अलिकति
सर नमस्कार।
अनि एकछिन 5 मिनट दिनुहोस् मलाई, एकछिन मलाई बोल्न दिनुहोस्, अनि त्यसपछि बोल्नु होला है।
हो, त्यही भनेको एकैछिन सर पहिला कुरा सुनौ सबैजना। हस् सर, हस्।
मैले बारम्बार साथीहरूलाई के बुझाएको छु भने पैसा कमाउन त्यस्तो अप्ठ्यारो छैन, त्यस्तो गाह्रो छैन, त्यस्तो साह्रो छैन, होइन? मात्र आफ्नो फोकस चाहिँ रहनु पर्यो केही कुरामा पनि, होइन? त्यो फोकस रहनको लागि हजुरहरूले के बुझ्नु पर्यो भने लो क्यापमै नै भविष्य छ, लो क्याप बाहेक भविष्य छैन, होइन? अब कतिले 2-4 दिनको लागि जुन ट्रेडिङ गर्न जुन किनेका हुन्छन्, होइन, उनीहरूको लागि मैले अप्ठ्यारो गरिदिन्छु। जसरी आज पनि मैले, होइन, एउटा स्क्रिप्टमा सबै हरियो हुँदा पनि त्यसलाई चाहिँ अप्ठ्यारो गरेको छु भनेपछि त्यसमा आत्तिनु भएन। हामी छौँ भने हामीले त्यहाँ पोजिसन लिन्छौँ, होइन? तर जो आतेका छन्, जो तपाईँको डराएका छन्, तिनीहरू निस्किनु पर्यो। तिनीहरू निस्केन भने हामीले कसरी पैसा बनाउनु, होइन? सो त्यसको लागि चाहिँ हामीले हाम्रो पोजिसनहरू सुदृढ गर्दै जाने हो। डराउनु पर्ने अवस्था छैन। मार्केटमा पैसा बन्छ, ब्याङ्किङ सेक्टरमा करेक्सन छ, तर एउटै सेक्टर छ जसमा करेक्सन आउँदैन, होइन? जो एभ्री डे केही न केही माथि गइरहेछ, त्यो हो फाइनेन्स, होइन? फाइनेन्सले कन्टिन्युस तपाईँको नयाँ हाईहरू बनाइरहेछ। 1800देखि 2100मा आउँदा डेली केही न केही राम्रो गरिरहेछ, होइन? तपाईँहरूले हेर्नुभयो भने थुप्रै फाइनेन्सहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेको गरेछ है। सो के बुझ्नु पर्यो भने आउने दिनहरू अझै राम्रो छ, अझै तपाईँको हाम्रो सबै फाइनेन्सहरू 1000 भन्दा तल कुनै रहने छैन भन्ने कुरा त हामीलाई थाहा छ। भनेपछि होइन, जो मान्छे 2 दिन 4 दिनको लागि आएका छन् तिनीहरूको लागि फेरि छैन, हामीसँग त्यस्तो कुनै टनिक छैन झ्याप्पै पैसा बनाइदिने, होइन? विश्वास राख्नुहोस्, चाहे त्यो गोर्खा होस्, चाहे त्यो पोखरा फाइनेन्स होस्, चाहे त्यो नेपाल फाइनेन्स होस्, चाहे त्यो जानकी फाइनेन्स होस्, सबैमा समय चाहिँ आउँछ, समय नआइकन जान सक्दैन, होइन? सो यो कुरालाई हामीहरूले आत्मसात गरेर अगाडि बढ्यौँ भने मजाले पैसा बन्छ। पैसा बनाउनु त्यस्तो गाह्रो कुरा छैन, तर डिसिप्लिन नहुने, इमोसनल कन्ट्रोल नहुने साथीहरूले पैसा चाहिँ बनाउन सक्दैन मेरो विचारमा है। अब मैले यो फ्लोर ओपन गरेँ, जो साथीहरूलाई जे कुराहरू पनि राख्नु छ राख्न सकिन्छ, अप्ठ्यारो छैन। मार्केट बढ्दा बढेन भनेर फाइनेन्स एकदम रोइ कराई भइरहेको थियो, होइन? गजब लागिरहेको थियो, त्यस्तो रोइ कराई जरुरी थिएन, होइन? र जसलाई रोइ कराई गर्नु छ तिनीहरू हाम्रो कुराहरूमा नछिर्दा पनि हुन्छ, होइन? किनभने त्यसमा चाहिँ छिर्दा हजुरहरूलाई घाटा हुन्छ वा तपाईँहरूलाई त्यसमा गाह्रो हुन्छ भने टोपी लगाइदिनुहोस्, निस्किनुहोस्, होइन? हामीले त्यसमा हामी चाहिँ रेडी छौँ।
दिपेन्द्र सर।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हेलो,
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार हजुर।
अनि यो पोखरा डाउन हुँदैछ, के उठाउँदै जाने हो सर अरू?
डेफिनेटली जे कुरा डाउन छ त्यो उठाउने हो, जे कुरा अप छ फाल्ने हो। मेरो त फर्मुलै त्यही हो, सबैलाई त्यही सिकाएको छु मैले, होइन? डाउनमा उठाउने हो, अपमा फाल्ने हो।
समय 3 मिनट, त्यसपछि माननीय श्री प्रभु शाह।
ए हस्।
दिपेन्द्र सर, यो एसआइएफसी कस्तो हो?
एसआइएफसी ठिक छ, तर फेरि मैले भने नि प्लेयर नहुँदा त्यहाँ डोमिनेसन गर्न वा त्यसमा धेरै माथि लग्न चाहिँ गाह्रो हुन्छ, होइन? प्लेयर भएकोमा तपाईँको डोमिनेट भएर माथि लग्न चाहिँ सजिलो हुन्छ। त्यो कुरा चाहिँ जहिले पनि याद गर्नु होला साथीले।
यसमा प्लेयर छैनन् सर।
प्लेयर छैन जस्तो लाग्छ।
यसको सट्टामा कुनमा जाँदा ठिक होला सर?
अब हेर्नुहोस् नि, यहाँ कुराहरू सुन्नु साथीभाइको सबै कुरालाई मनन गर्नुहोस् अनि डिसिजन लिनुहोस् है साथी।
हस् सर।
जय सियाराम दाजु।
जय सियाराम।
दाइ, तपाईँको हिजोको प्रोग्राम चाहिँ लास्टै रमाइलो भयो है, आइदिनु भएकोमा चाहिँ धन्यवाद।
धन्यवाद हजुर, मलाई बोलाइदिनु भएकोमा।
होइन, मैले होइन नि त दाजु बोलाएको, मतलब तपाईँ आउनुभयो त्यो प्रोग्राममा, त्यो स्टक ट्रेनिङ भन्ने रहेछ।
मैले फेरि भने कुनै पनि साथीले सेयर बजारको लागि कुनै पनि काम गर्छ भने दिपेन्द्र अग्रवाल चाहिँ आउँछ है।
दाइ, त्यो नेप्से बुल भन्ने त्यो हिजो कार्ड पाएको थिएँ मैले, त्यसमा तपाईँको लगानी भएको हो र? लगानी छ त्यसमा कि?
होइन हजुर, म कहीँ पनि जाँदा तपाईँले लगानी किन खोज्नुहुन्छ मेरो?
होइन, मतलब त्यो के छ कि अब त्यहाँ दुईजना दाईहरूलाई देखाएको थिएँ, कहीँ सपोर्ट गरिदिनु भएको केही हो कि भनेर।
त्यस्तो केही पनि होइन हजुर।
हुन्छ दाजु।
हस्।
कसको कुन साथीकोबाट ब्याकग्राउन्ड आइरहेछ अघिदेखि? म्युट गरिदिनु त।
यदि कोही साथीले त्यसै ब्याकग्राउन्ड गर्दै हुन्छ भने बुझ्नुहोस् है, हामी फालिदिन्छौँ।
सर, त्यो हिजोकै प्रोग्रामको बारेमा पनि केही कुरा राखिदिनु, कस्तो प्रोग्राम रहेछ, के के भएको रहेछ?
एक मिनट है।
ल यो सुनसानको बेलामा है, सुनसान माहौल बन्यो, पोल गरौँ ल। अब कुनमा सर्किट लाग्ला ल भन्नुहोस् साथीहरू, फाइनेन्सकै है।
एनएफएस होला सर।
जेएफएल।
मिलाउनेलाई के प्राइसको व्यवस्था पनि छ कि देवेन्द्र सर?
हो, मिलाउनेले एकदम राम्रो प्राइस आउँछ है दाईको तर्फबाट।
हजुरको तर्फबाट चाहिँ छैन?
मेरो तर्फबाट छैन।
एनएफएस भन्नेमा धेरै भोट आयो ल। तर यहाँनिर यो
साथीहरूलाई बधाई है। ल यसमा नि सर्किट लाग्ने चान्स भइसक्यो।
तर क्वेसन मार्क चाहिँ तिनवटा भएको हुनाले चाहिँ फेरि क्वेसन पनि कुन कुन फाइनेन्समा भन्ने छ, त्यही भएर एउटा मात्रै गेस गरेर पुगेन क्या हो साथीहरू अलिकति।
अझै अरूमा पनि लाग्छ आज चाहिँ।
एउटा एनएफएस भयो ल, अर्को के होला त अब?
अर्को एमपिएफएलमा लागिसक्यो, त्यसपछि
प्रोफाइलमा लाग्न लागेको छ।
केमा सर?
प्रोफिल।
प्रोफिलमा पिआरओएफएल खै
प्रोफिल
भयो भर्खरमा एकै दिन लाग्ने भयो क्या हो यो फाइनेन्स?
यसको चाहिँ होइन, यसको चाहिँ पुरस्कार जित्नु भएन होला हौ, को सरले प्रोफाइल भन्नुभयो।
आज सिएफसिएलमा पनि लाग्न सक्छ है।
अब भर्खरै 1 बज्न पनि 4 मिनट बाँकी छ, अब मिल्न सक्छ।
सिएफसिएल पनि मुभ जाँदैछ राम्रै।
सबैभन्दा सस्तो प्रोफाइल।
सिएफसिएल पनि 20 रुपियाँ बढिसकेको छ। 20 रुपियाँ बढेपछि अब सर्किट लागिहाल्छ।
अब महँगोतिर भन्दा सस्तोतिर लाग्नु पर्यो जस्तो छ। सस्तो प्रोफाइल छ, प्रोफाइल चढाउँ साथी हो सबैजना, सस्तो पनि छ।
हाम्रो पिएफएलको अझै एकुमुलेसन सकेको छैन र दिपेन्द्र सर?
होइन, जो मान्छेहरूले टोपी लगाउनको लागि किनेका थिए उनीहरूलाई त पेल्नु पर्यो नि अलिकति, परेन?
पऱ्यो सर।
सर, हिजोको प्रोग्रामको बारेमा केही सुनाइदिनुहुन्छ?
प्रोग्राम त मैले गएर भाषण दिएँ, के सुनाउनु छ त्यसमा?
कस्तो खालको प्रोग्राम रहेछ, कस्तो खालको भाषण दिनुभयो, अलि डिटेलमा।
त्यसै त्यही भाषण दिएको दिएको थियौँ, अर्को के हो।
निमा दिदीज्यूले भाषण दिनु पर्यो, साह्रै मिठो भोइस छ दिदीज्यूको।
यो भाषण दिनको लागि नि 10 किलो 10 केजी कि के लिनु भएको छ? यो स्वर मात्रै मिठो भएर हुँदैन कि, ज्ञान चाहियो नि सबै कुराको, त्यो बोल्ने कुराको त्यही जो छैन क्या, त्यही भएर।
हजुरले बोल्दा नि मिठो लाग्छ।
धन्यवाद त्यसको लागि।
बहुत सही कुरा गर्नुभयो। निमाजीको भोइसको फ्यान त म पनि हो है निमाजी।
ल हजुरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
म चाहिँ दिदीको भोइस अनि हाँसो एकदम मिठो लाग्छ दिदीको।
है, के हुँदैछ हौ?
अनि स्माइल झन् मिठो छ के।
यो त्यो अन्डावाला त होइन नि है?
दिदीज्यू एकचोटि मजाले हाँसिदिनु पर्यो। यस पनि सर्किट लागेको छ।
अब यो मार्केट घट्या घटै छ, त्यही माथि फेरि पिएफएल घट्या घटै छ, हाँस्नु पनि यहाँ ढुङ्गा मुटुमाथि ढुङ्गा हाल्यो भन्छ नि, त्यस्तो भइरहेको छ साथी। त्यही भएर अब 3200 पुगोस् न मार्केट, अनि हाँसौँला न मान्छेले। ल ल हेर्नुहोस् त पिएफएल त ल कसको गाडी छुटेको थियो पोखराको, चढ्नुहोस् अहिले मजाले। एक महिनाभन्दा अगाडिको भाउ जस्तो यो त 654मा आइसक्यो ल।
अब निमाजी हाँसेपछि फेरि उडेर जाने हो कि, त्यस्तो पनि त हुनसक्छ नि।
होइन यहाँ,
दर्शकको माग आयो, ल हेर्नुहोस् तपाईँको हाँसो
हो, त्यही भएर हाँस्नु पनि सोच विचार गर्नुपर्छ होइन त देवेन सर?
होइन, हाँसेपछि।
होइन, यहाँ डिमान्ड त हाँसोको छ त, स्टकको हुन छोडो त, के हो?
हो, सही बात। ल अब जाउँ स्टकतिर।
अनि हाम्रो दिपेन्द्र दाईको भोइस चाहिँ कस्तो लाग्छ सर, ल भन्नुहोस्।
फटेको बाँसको के हुन्छ र आवाज?
अरे
अनि तपाईँले देवेन्द्र सरले क्वेसन गर्दाखेरि अलिकति ऊ भएन क्या, दिपेन्द्र सरको भोइस अनि उहाँको बोली मतलब शब्दहरू त्यो भन्नुहोस् न, दुइटै राख्नुहोस् न, अनि आउँछ त्यहाँनिर क्या अब्जेक्सन।
महाराजाको जस्तो भोइस सुनिन्न र। हो हो, ल दुइटै राखेँ, ल भन्नुहोस् सर।
ल बोल्नु साथी हो।
ए साथीहरूले भन्नै सक्नु भएन, महाराजाको जस्तै आउँछ भन्नु पर्यो नि हो।
सरले खासै बोल्नु नै भएको छैन, त्यही भएर साथीहरूले स्वरको उ नै गर्नु पाउनु भएन जस्तो। केही कुराहरू सुनाइदिनुहोस् सर, ज्ञान गुणका कुराहरू, अनि आउँछ सर अनि विश्लेषण।
तर दाईको के अरे लुक्स चाहिँ मलाई बबाल लाग्छ है, हाम्रो दिपेन दाईको। दुई चारवटा
नेपाली रामायण बनाउने दिपेन्द्र सरलाई कुन आवाज दिँदा ठिक हुन्थ्यो?
ल यो यसको एन्सर आएन, अघि क्वेसन कसले गर्नुभयो उहाँले हजुरले नै भनिदिनु नि त, अब एन्सर पास गरिदियो सबै साथीहरूले।
रामायण बनाउँदा रामायण बनाउँदा रामायण बनाउँदा दिपेन दाईले रामकै सुहाउँछ नि हौ, होइन त?
रामको चाहिँ सानो आवाज हुन्छ, त्यस्तो आवाज छैन नि दिपेन सरको।
अहिले होइन, त्यो बेलामा राम अलिक कलिलो थियो नि त, अहिले राम अलि के अरे यङ भइसक्यो, मोडिफाई भएर अलिक ठुलो आवाज आउँछ नि त। त्यसरी बुझ्नुहोस् न साथीहरू, उहाँ बेलाको राम अहिलेको राम मिल्दैन नि त नि।
त्यही त, युग नै फरक भइसक्यो।
रावणको स्वर चाहिँ जस्तो छ के।
हजुर, कसले के भन्नुभयो बुझिएन।
दिपेन्द्र सर, जय सियाराम है, जय सियाराम।
ल आउनुभयो हाम्रो आशिषजी।
जय सियाराम हजुर।
जय सियाराम दिपेन्द्र सर, एउटा मार्केटमा कडा रूपमा हल्ला रह्यो, सन्जु बाबा चितवन भ्रमण सकेर पोखरा जाने क्रममा एलेक्सजीको हमला भयो भन्ने कुरो आयो, के छ तपाईँले बुझ्नु भएको? ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
के भन्नु मैले बुझिनँ।
जय श्री राम।
ल जोडीसँगै आएको रहेछ। ल धमलाजी होइन हमलाजी, ल सोध्नुहोस्, फेरि फेरि बुझाइदिनुहोस् क्वेसन, फेरि बुझाइदिनुहोस् आशिषजी।
अब यो विषयमा हाम्रो चाहिँ अब केही बेरमा एउटा हाम्रो प्रोग्राम चल्दैछ होइन। अब के छ भने पोखराको भ्रमणको क्रममा सन्जु बाबालाई एलेक्सको हमला किन भयो, एक्सक्लुसिभली अन महाराजाको तरबार। केही बेरको प्रतीक्षापछि छिट्टै हामी आउँदैछौँ, हेर्दै रहनुहोला एक्सक्लुसिभली अन महाराजाको तरबार भन्ने कुरो रहन्छ एउटापट्टि। तर ठ्याक्कै बजेटको समग्र रूपमा बजेटले राम्रो एउटा मार्केट लिइरहेको अवस्था थियो, तर केही दिनबाट अलिकति बजारमा तरङ्ग आयो। दिपेन्द्र सर, यसलाई कसरी लिनु भएको छ फाइनेन्सको रूपमा, ठ्याक्कै सिधा रूपमा भन्नुहोस् त।
के बोल्नु भएको छ, म त अकमक्क परे हजुर।
यो हावालाई तल फाल्नुहोस्, कसको फाइट
होइन होइन, हावा होइन, हावा होइन, क्वेसन त उहाँले गर्ने हो होइन। तर आशिषजी हजुरलाई मैले अस्ति पनि दिएको यो मलाई लागेको सुझाव चाहिँ हजुरले क्वेसन गर्दा नै त्यो विस्तृतवाला एन्सर हुन्छ नि, त्यसरी लम्ब्याएर गर्नुहुन्छ क्या। क्वेसन भनेको त छोटो मिठो गर्नुहोस् न, डाइरेक्ट पोइन्टमा क्या, त्यसरी गर्नु। फेरि राख्नुहोस् यसलाई, अझै छोट्याएर गर्नुहोस् ल क्वेसन।
किनभने म अलिकति यो ट्रेडिङमा पनि व्यस्त छु कि हजुर, सो मैले त्यति कन्सन्ट्रेट गर्न सकेका हुन्न तपाईँहरूसँग गफको होइन। सो हजुरहरूले कामको कुरा सिधै सही ढङ्गले गरिदिनु भयो भने सजिलो हुन्छ मलाई होइन।
हो, टु पोइन्ट क्या सर, आशिष सर। ल राख्नुहोस्, फेरि राख्नुहोस् अझै छोट्याएर।
Hello Dipendra sir.
हजुर
सर, हाम्रो लागि के सजेसन छ सर? हामी अहिले पिएफएलमा नै मात्रै बसौँ कि सर अरूतिर पनि अलिकति के सजेसन छ सर? अरूतिर पनि केही कुनै स्टकमा जानलाई सर?
पिएफएलमै बस्नु पर्यो नि हजुर अहिले त।
हजुर सर, अस्ति त अब एन्ट्री लिएको अनि त एन्ट्रीबाट त अहिले त्यसैमा बसिरहेको छु। भइसक्यो एन्ट्री लिएको सर, 15-20 दिन जति भइसक्यो, अहिलेसम्म त्यही बसिरहेको छु। अहिले पनि त्यसैमा बस्दा हुन्छ कि सर अरू पनि सँगैसँगै केही लिएर जानुपर्छ सर?
अनि दिपेन्द्र सरलाई अर्को पनि क्वेसन है, ठ्याक्कै मैले एउटा क्वेसन जोडेँ।
एकैछिन एकैछिन आशिषजी, उहाँलाई पहिला रिप्लाई गर्न दिनुहोस् न, हाम्रो साथीले क्वेसन गर्नुभएको छ त।
बजेटले एकैछिन, होइन होइन, सँगै दिपेन्द्र सर बिजी हुनुहुन्छ, एकैचोटि दिनुहुन्छ कि उहाँले, म यहाँ सुनेर बस्छु, मेरो टाइम छैन कि।
अनि बिर्सिहाल्नुहुन्छ नि, एउटा क्वेसन लागेर त बिर्सिनुहुन्छ दुईटा दुईटा।
होइन, मेरो टाइम छैन निमाजी, मेरो एकैछिन टाइम छैन, म सुनेर जाने मात्र हो।
ए तपाईँ पनि।
समग्र रूपमा बजेटले
यो ट्रेडिङ टाइममा यस्तो तपाईँहरूको चाहिँ नि यस्तो वायात वायात कुरा नगर्दै यहाँ नआउनुहोस् न सर।
हाम्रोमा बजेटले
हावा हावा कुरा नगर्नु न। यो तपाईँको यो ट्रेडिङ our पछि मात्रै यस्तो कुरा गर्नुहोस् तपाईँ।
बजेटले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, बजेटले एकैछिन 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 एकैछिन
यहाँ भर्खर त्यहाँ ट्रेडिङ टाइममा चाहिँ तपाईँ आउने यहाँ हावा हावा कुरा गर्ने बौला जस्तो त्यस्तो कुरा नगर्नुहोस्। होइन, एकैछिन होइन, ट्रेडिङ
तल झारेर
बजेटले
ट्रेडिङ आवरमा
हावालाई तल झार्नुहोस्, यो को हो?
हाइड्रो टुरिज्म होटल सेक्टर राम्रो चम्केको छ दिपेन्द्र सर होइन, यसलाई चाहिँ बजेटले एउटा राम्रो सम्बोधन पनि गरेको छ।
यो ट्रेडिङ आवरमा हावा कुरा नगर्नु।
अब यो फेजमा आइरहँदाखेरि अलिकति होटल एन्ड टुरिज्म सेक्टर बढिरहँदाखेरि यो बजेट टार्गेट मार्केट हो कि के हो तपाईँले बुझ्नु भएको दिपेन्द्र सर?
यसलाई फालौँ न, यसलाई फालौँ, यसलाई लास्टै।
यसलाई तल फाल्नु न हौ, यो को हो यो?
ठ्याक्कै राख्नुहोस् तपाईँको ओपिनियन।
तपाईँको क्वेसन नै बुझेको छैन, के भन्नु?
चाहिँ वायात वायात कुरा नगर्नुहोस् कि यहाँ तपाईँहरूको चाहिँ
झरिहाल न।
ए प्रश्न सोध्नेलाई प्रश्न सोध्न देऊ न यार, के क्याच क्याच गरेको यार।
कसले के भन्ने कसले के भन्ने होला।
मेरो क्वेसन दिपेन्द्र सरलाई हो, अरूलाई होइन। दिपेन्द्र सर, यो हाइड्रो टुरिज्म र होटल सेक्टरमा बजेटले राम्रो समावेश भएको अवस्था छ र यो होटल एन्ड टुरिज्ममा अलिकति चमक पनि देखिएको छ अस्ति नै केही दिन अगाडि होइन। यो बजेट टार्गेट यो हाम्रो मार्केट हो कि के हो? दिपेन्द्र सरले बुझ्नु भएको के हो? त्यही मात्रै हो मेरो क्वेसन।
बजेटमा केही पनि छैन त्यस्तो जसले गर्दा तपाईँको केही कुरामा चमक आओस्। न त तपाईँको पेय पदार्थहरूमा तपाईँको छुटहरू छ, न तपाईँको अरू केही छ। त्यसैले मार्केटमा तपाईँको डाउनवर्ड ट्रेन्ड देखिरहेछ, करेक्सन आएको आएछ। आज पनि तपाईँको 3%ले फाइनेन्स बढेको छ, नत्र मार्केट रातो नै छ। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। त्यसैले स्क्रिप्ट चल्छ, अहिले साइडवेज नै चल्छ मार्केट। तपाईँले सोच्नु भएको छ कि होइन यसमा चमक त्यसमा चमक, त्यो केही पनि होइन। चल्ने भनेको एज पर the market तपाईँको साइडवेज नै चल्छ है साथी।
Thank you, Jay Siyaram Dipendra sir, thank you so much.
Dipendra sir नमस्कार।
ओहो आशिष दाई, के छ हालखबर मेरो दाई?
अनि सर
म चाहिँ चिन्दिनँ है, अरूलाई चिन्दिनँ है मैले चाहिँ अहिले।
अनि सर मेरो क्वेसनलाई सर मेरो क्वेसनमा रिप्लाई गरिदिनु सर।
ओ आशिष दाई।
निमाजी, एउटा त तपाईँलाई मोड दिएको छ, एउटा त कोअर्डिनेटरको भूमिका निभाउनु पर्यो कि त होइन? यो त एकदम ग्याजङ गुजुङ भयो हजुर, यो त एकदमै।
दिपेन्द्र दाई, म यसको भूमिका चाहिँ म निभाउन चाहन्छु ल।
ल राम्ररी गरिदिनुहोस् नि त। उहाँले के क्वेसन सोध्नु भएको छ अर्को व्यक्तिले एकचोटि बुझ्नु पर्यो नि होइन? कसैले बढी हजुर।
सर मैले सोधेको सर, मैले अब केही दिनदेखि नै पिएफएलमा नि मात्रै एन्ट्री लिएर बसेको छु। अनि त्यसमा केही खासै प्रफिट पनि छैन, लस पनि खासै भन्नु परेन सर। अनि अहिले सर पिएफएलमै बस्ने हो कि सँगैसँगै अरू पनि कुनै स्टक अलिकति लिएर हिँड्ने हो सर? त्यति मात्रै हो सर क्वेसन मेरो।
होइन, म चाहिँ आज घटेको छ पिएफएलमै सल्लाह दिन्छु। मेरो हिसाबले पिएफएलमा बस्नुहोस् हजुर।
हस्, thank you
नमस्ते दिपेन्द्र दाई।
आज नत्र भोलि सर्किट लाग्छ है, पिएफएलमा पोजिटिभ सर्किट लाग्छ है, चिन्ता मान्नु पर्दैन, त्यस्तो हतार लिनु पर्दैन।
सर, म त्यसैमा अहिले केही हप्तादेखि त्यसैमा बसेको छु, अनि त्यही सर। हस्, thank you.
ठिक छ, हस्।
हुन्छ
दिपेन्द्र दाई, अहिले चाहिँ के किन्दा सही होला दाई?
अब त्यो तपाईँलाई के ठिक लागिरहेछ पहिलो कुरा त त्यो बुझ्नु पर्यो नि हजुर।
नमस्कार दिपेन्द्र सर।
कति ओभरल्याप भएको, एकजनाले कुरा गरौँ न, उहाँको सिद्धिएपछि फेरि अर्कोले पाइहाल्छ नि। म सबैसँग कुरा गरिरहेको छु, मेरो माइक ओपनै छ होइन, बुझ्नु पर्यो यो कुरा साथीहरू, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन है।
वान बाई वान राख्नुहोस् है, कुरा चाहिँ वान बाई वान राख्नुपर्छ है दिपेन्द्र सर, त्यो भयो भने मात्रै एन्सर दिन सजिलो हुन्छ है।
हो, एकजनाको पहिला पुरा एन्सर दिन लगाउनुहोस् सरलाई, एकछिन टाइम दिनुहोस्, त्यसपछि फेरि क्वेसन गर्न पाइहाल्छ नि। भर्खर त 1 बज्यो, 2 घन्टा पुरै बाँकी छ हामीसँग। तपाईँलाई बरु बिर्सिन्छ जस्तो लाग्छ भने लेखेर राख्नुहोस्।
हाम्रो निमा पालो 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 लिनु, साथीहरूलाई पालो पालो लिनु के निमाजीले।
होइन, लिनैलाई चाहिँ फेरि त्यो
होइन, तर मैले कुरो के भन्न चाहेँ भने निमाजीले यतिको कार्यक्रम चलाउनु सकेको चाहिँ सिप्रोको दरबारले राम्रो सल्लाह र सुझाव पाउनु भएछ। निमाजीले यति गर्नु चाहिँ एउटा हाम्रो चाहिँ देह र हाम्रो चाहिँ एउटा के भन्छ त्यो कार्यक्रमको इफेक्ट हो है। निमाजीलाई चाहिँ सिप्रोको दरबारले यतिको चाहिँ बनाएछ है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है निमाजी तपाईँलाई।
ल त्यसको लागि हजुरलाई धन्यवाद दिएँ मैले।
Thank you.
ल हजुरलाई पनि धन्यवाद दिँदै मैले अरू साथीहरूलाई को के के राख्दै हुनुहुन्थ्यो एक एकजना गरेर राख्नुहोस् न क्वेसनको एन्सर, क्वेसन सुन्नुहोस्, राख्नुहोस्। कसले के राख्दै हुनुहुन्थ्यो अघि त्यतिकै काटे कुराहरू।
नमस्कार दिपेन्द्र सर।
नमस्कार हजुर।
सर, मैले यो दुईटा स्टक मैले गुफल र जोशी उठाएको थिएँ। दुइटैमा एकदमै तल पुग्यो, म के गर्नुपर्ने सर अब? यो अनि अर्को पनि कुरा, यो जोशीको हकपत सेयर पनि आउने हो कि कसो सर?
यस्तो छ कि हजुर, हजुरले आउँछ जोशीको हक पर्दो सेयर आउँछ, तर हजुरले अब सर्ट टर्मको लागि छिर्नु भएको छ भने एभ्रिडे सुन्नुहोस् हजुरले क्लब हाउस, किनभने एभ्रिडेको स्ट्राटेजी हुन्छ, अरू everyday we talk about shares होइन, हामीले कुरा गर्छौँ, हामीले त्यसमा कसरी अगाडि बढ्ने होइन, त्यहाँ केही चेन्जेस छ स्ट्राटेजीमा भने त्यसलाई बुझ्नुहोस्, त्यसलाई बुझ्नु भएन भने तपाईँलाई गाह्रो पर्छ होइन।
हजुर।
अब त्यसैले गर्दा चाहिँ हजुरले के भन्नु, मैले सल्लाह दिएँ भने हामी गोर्खा 820मा बेच्न भनेका थियौँ, तपाईँले त्यो बेचेको भए अहिले किन्ने मौका तपाईँले पाउनुहुन्थ्यो वा फिर्ता होइन, 150 रुपियाँको फरक परिसक्यो।
हजुर।
म फेरि भन्छु, म सेल कल दिन्न है साथीहरूलाई। सेल कल किन दिन्न भने फेरि त्यसमा कन्ट्रोभर्सी हुन्छ, किन दियो, फेरि टोपी लगाइदियो, यो गरिदियो, त्यो गरिदियो होइन। बाइङ कल चाहिँ मैले क्लियरली होइन दिएकै हुन्छु होइन।
हजुर।
अब सेल भनेको तपाईँको पेट भर्छ त्यतिसम्म खेल्नुहोस्, त्यतिसम्म बाई गर्नुहोस् होइन। तर
ठिकै छ सर, गुफल भयो, जोशी कसो गर्ने होला सर? जोशी पनि अब बिस्तारै राम्रै हुन्छ भन्ने कुरादेखि मैले उठाएको थिएँ।
म राम्रै, सबै राम्रो छ हजुर, मार्केटै राम्रो हुन्छ है, तर टाइम लाग्छ। अहिले साइडवेजमा छ, बजेटमा केही पनि छैन, अलिक टाइम लाग्छ नि हजुर होइन।
हजुर।
सो यो कुरालाई बुझ्नु पर्यो हजुरले होइन, टाइम लाग्छ मार्केट बढ्नु,
हजुर हजुर, हस्। हस्।
सर। अहिले सर बाई कलमा सर, अहिले बाई कलमा कुन स्टक छ सर?
साइडवेज छ है हजुर।
त्यही पिएफएल मात्रै हो सर?
पिएफएल त डेफिनेटली तपाईँको आज नत्र भोलि सर्किट लाग्छ, आज पनि लाग्न सक्छ होइन, नत्र भोलि त कन्फर्मै लाग्छ मलाई जस्तो लाग्छ है।
हजुर।
मलाई मेरो फिलिङ हो यो, फेरि यो भनेको मैले यो बाई गर भनेर भनेको होइन है, मलाई यस्तो लाग्छ किनभने धेरै तल आइसक्यो।
हजुर सर।
अस्ति 795सम्म पुगेको स्टक 655मा छ अहिले, भन्नाले करिब करिब 150 रुपियाँ गइसकेको छ होइन। सो त्यो हिसाबले हामीले बुझ्नु पर्यो यसलाई।
सर अहिले सर हजुर कुनै बाई कल दिनुहुन्छ कि सर अहिले?
त्यस्तो बाई कल मेरो केही पनि छैन, त्यही तपाईँले खेल्दै जाँदा तपाईँले आफै बुझिहाल्नुहुन्छ नि होइन।
सर एनएफएसमा सर अहिले हजुर नै हुनुहुन्छ सर?
एनएफएसमा त म जमानादेखि छु, मैले फेरि भने मेरो साथ म सातवटा फाइनेन्समा छु, हजुरहरूलाई थाहा छ।
त्यो त हजुर स्टक हो। हजुर सर,
अब के, अब मैले त मात्र त्यो पोस्टर मात्र छपाउन बाँकी छ,
होइन सर, त्यो सात स्टकको नाम त मलाई पनि थाहा रहेछ सर।
बस त्यही त चलेका छन्, त्यही चलेका छन्।
अनि सर अहिले
अब त्यसमा पनि अब फेरि फेरि बुझाउनु पर्यो भने गाह्रै छ। तपाईँले फेरि त्यो ट्रेडिङ गर्न अलिकति तपाईँलाई आउँदैन भन्ने कुरा म बुझ्छु है त्यसमा।
हस्।
Thank you.
हस्, thank you sir.
NFS अहिलेको रेटमा बाई गर्दा नि राम्रै हुन्छ नि होइन दिपेन सर?
के हजुर?
एनएफएस अहिलेको रेटमा बाई गर्दा नि राम्रै हुन्छ नि होइन दिपेन्द्र सर?
राम्रै छ नि, राम्रै छ, चलिरहेछ। लाखौँ किता, अस्ति 4 लाख किता कारोबार भएको थियो, आज कति छ एनएफएस कारोबार? 2.5 लाख भइसकेको छ होइन?
2.5 लाख, 2,47,000।
राम्रै छ।
यो एनएफएसमा त फेरि कस्तो मजाको क्या, त्यो कुनै बाई अनि यो सेल पनि एकदमै रियलवाला अर्डरहरू के छ होइन, यो कसैले पनि राखेको छैन, तैपनि आफ्नो लयमा फटाफट यत्तिकै बढेको हो। मैले यसरी बुझ्दा के भन्नुहुन्छ हजुरले, यस्तै हो कि के के हो यो?
आफै बढेको छ त, कसले बढाउँछ अहिले?
त्यही त,
96,000 किता सेलिङ चाहिँ दिपेन्द्र सरकै हो, त्यो फेक राख्नु भएको
भनेपछि यो किन्नलाई त
के भन्नुभयो हजुर?
कि भनेर। एनएफएसमा 96,000 किता राख्नुभएको चाहिँ त्यो फेक राख्नु भएको कि भनेर।
सेल मैले राखेको छैन हजुर।
त्यो 96 त सबैको गरेर भयो नि, एकजनाको मात्र होइन नि त।
एनएफएसमा
जम्मा 96 भनेको त सर्किट।
त्यही दिपेन्द्र सरको चाहिँ कति छ भनेर सेलिङ।
ए।
ओहो नमस्ते नमस्ते दाजु दिजूहरू सबजनालाई नमस्ते।
नमस्ते हजुर।
नमस्ते होइन प्रफिट भाइ, जय सियाराम भन। दिपेन्द्र सर जतिको राम्रो मान्छेलाई तिमीले नमस्ते भन्ने, जय सियाराम हो। जय सियारामको भक्त भएपछि अहिले दिपेन्द्र सर यतिको हुनुभयो हो। अहिले करोडौँको मालिक, एउटा सेयर मार्केटले एउटा राम्रो चाहिँ उहाँलाई भगवान्को दिएको हो, अरबौँको हो।
कस्तो करोडौँ भन्नुभएको दाइ यार, 350 करोड त बुलमा घाटा खानुभएको हाम्रो दाइले कस्तो करोडौँको मालिक भनेर तपाईँ यार अरबौँको मालिक भन्नुहोस् हाम्रो दाइले यार।
तिमीले अनि कस्तो नमस्ते भनेर जय सियाराम, भगवानको भक्त भएपछि जय सियाराम गर्नुपर्छ। जय सियाराम सर्वप्रथम। अनि I love you Dipendra sir नछुटाउ,
कति घाटा खानुभएको अरे? कति घाटा खानुभएको अरे?
अनि I love you Dipendra sir पनि नछुटाउ है प्रफिट भाइ, ठ्याक्कै सिधा रूपमा त्यो हाम्रो अभियान हो।
तपाईँको 200-250 करोड चाहिँ घाटा खाने मान्छेलाई तपाईँले कसरी करोडौँको मालिक भन्नुहुन्छ, अरबौँको मालिक भन्नुहोस् दाइ यार। कस्तो कुरा गर्नुहुन्छ दाइ तपाईँ, हावा कुरा गर्नुहुन्छ यहाँ र।
अनि दिपेन्द्र सरलाई मैले अर्को क्वेसन सोध्न चाहेँ फेरि, दिपेन्द्र सरको त्यो नउठेको पैसा भन्ने के ब्रोकरबाट उठ्यो? दिपेन्द्र सर तपाईँको के कसरी उठाउनु भयो तपाईँले, यसो सेयर गर्नुहोस् न।
कहाँ उठेको छ? नियमकारी निकाय छ र हाम्रो देशमा कहाँ उठेको छ?
भनेपछि तपाईँ जतिको एउटा यतिको तपाईँको यो मार्केटको एउटा बादशाह जुन भनिन्छ, तपाईँ एउटा मार्केटको यतिको मान्छेले पनि उठाउन नसक्नु भनेको चाहिँ आम लगानीकर्ता र सानो लगानीकर्ताले उठाउन त गाह्रो पर्ने रहेछ नि दिपेन्द्र सर, होइन? के बुझ्नुहुन्छ यसमा, तपाईँको ओपिनियन दिनुहोस् न यसै।
अनि सानो लगानीकर्ताले त उठाउनै सक्दैन नि। सक्छ?
सान्दर्भिक छ दिपेन्द्र सर, ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
के भन्नुभयो?
दाइको उत्तर चाहिँ सिधा रूपमा आउन केटा हो, ठाडो रूपमा आउँछ होइन। सुन्न सक्छौ भने सुन, नभए चाहिँ क्वेसन सोध्ने काम नगर।
केटा हो केटा हो चाहिँ नभन है दिपेन्द्र सरलाई केटा हो भन्ने होइन है प्रफिट भाइ, तिमी जतिको एउटा त्यो लेभलको मान्छेले केटा हो भन्न मिल्दैन, सबैलाई सर भनेर सम्मान गर्नुपर्छ। दिपेन्द्र सर एउटा पोर्टफोलियो भएको एउटा राम्रो लगानीकर्ता हामीले बुझेका छौँ। दिपेन्द्र सरले कहाँ गएर के बोल्नुहुन्छ भनेर धेरै मान्छे चाहिँ सुन्नलाई प्रतीक्षारत छन्, तर आज भनिदिनु पर्यो कि फाइनेन्समा कुन कुनमा सर्किट लाग्छ, ठ्याक्कै सिधा रूपमा दिपेन्द्र सर 1 2 3 गरेर ल।
त्यही आजको टोपिकै यही हो नि, कुनमा सर्किट लाग्छ आज?
ल यो टोपी भन्नेलाई फालिदिइहालौँ दाजु, के राख्ने यार टोपी, मार्केटमा टोपी भन्ने हुँदैन कि, प्रफिट बुकिङ मात्र हुन्छ कि।
यस्तो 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 मान्छेलाई चाहिँ नराख है।
टोपी भन्नुभयो होइन क्या उहाँले, टपिक भन्नुभयो क्या, टपिक शीर्षक भन्नुभयो क्या।
सर्किट लागिसक्यो हजुर, एमपिएफएलमा सर्किट लागिसक्यो, अब अरू कुनमा लाग्ने र?
टपिक भनेको
ए हाम्रो प्रफिट बटरको चाहिँ सधैँ 11:30 बजी एनालाइसिस आउँदो रहेछ हो नि त टिभीमा हो।
के भन्ने यार?
हाम्रो प्रफिट बटर टिभी त खतरा रहेछ त आज त।
होइन, हाम्रो दिपेन दाईले चाहिँ धेरै अगाडिदेखि बिएफसी, जिएफ के अरे जेएफएलदेखि लिएर एमपिएफएल गुफलहरूमा हेर्दा हेर्दै सर्किट लाउनु के दाजु, आज प्रोफाइलमा पनि हेर्दा हेर्दै सर्किट लगाउने कार्यक्रम गर्न सकिन्छ दाइ? आज हाम्रो प्रोग्रेसिभ चाहिँ धेरै धेरै समयदेखि अस्ताएको छ दाइ यो।
म चाहिँ म प्रोफिलमा छँदै छैन, हजुरलाई थाहा छैन होला, मेरो 7वटा स्क्रिप्टभित्र पर्दैन थियो।
सर आज एनएफएस चाहिँ के होला जस्तो छ सर्किट लाग्छ एनएफएसमा आज सर हजुरको हिसाबमा?
प्रोफिल त हजुरले अलिक अगाडि चलाउनु भएको जस्तो लाग्यो मलाई।
मलाई त्यति आइडिया छैन।
अरे बाप रे बाप, अरे राम।
सरप्राइज हो सर।
मैले फेरि भने नि, अलिकति त मेहनत आफै पनि गर्नुहोस् नि, मुखमा सिधै ल्याएर थोरै खुवाउन सकिन्छ यहाँ कसैलाई।
दिपेन्द्र सर, त्यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा भएको त्यो आन्दोलन रोकिएको थियो नि, पछि बेलुकाको टाइममा आएर त्यो अब आन्दोलन चाहिँ अब फेरि बिउतिन सक्छ कि सक्दैन दिपेन्द्र सर, के छ तपाईँले बुझ्नुभएको यो विषयमा?
मलाई थाहा छैन त्यो विषयमा।
सबै कुरा दिपेन दाईलाई थाहा हुनुपर्छ, सबै कुरा दिपेन दाईलाई थाहा हुनुपर्छ भन्ने छैन है।
आज त हजुरलाई केही थाहा छैन जस्तो छ।
तपाईँहरू पनि एनालाइज गर्नु न, दाईलाई मात्रै क्वेसन सोधेर हुन्छ, तपाईँहरू पनि केही अलिकति आफूले आफूलाई जागरुक बनाउनुहोस् न।
अब पक्कै दिपेन्द्र सरलाई घोराई सिमेन्टको बारेमा चाहिँ थाहा हुन सक्छ है।
आशिष दाई,
दिपेन्द्र सर, घोराई सिमेन्टको बारेमा के थाहा ल भन्नुहोस्, कति पुग्न सक्छ, के छ त्यसको ल भन्नुहोस्।
गोराईले सिमेन्ट बनाउँछ र लिस्टेड छ, त्यति हो।
त्यसबाट घर बन्छ, त्यो सिमेन्टबाट घर बन्छ, त्यति चाहिँ थाहा छ।
घर भन्छ, त्यो चाहिँ थाहा छ, अरू थाहा छैन।
पुल पनि बन्छ होला सर, बाटो पनि बन्छ।
आशिष दाई तपाईँलाई अरू केही सोध्नु छ भने सोध्नुहोस् है दाई। दाईको यस्तो
एन्सर
दाङमा छ भन्ने पनि थाहा छैन।
यस्तै एन्सरहरू
एन्सर चाहिँ एक नम्बरको आयो है ल दिपेन दाईबाट। तपाईँहरू सोध्नुहोस् है, अझै मिठो एन्सर आयो, कहिले कहिले रिफ्रेसमेन्ट पनि चाहिन्छ।
उहाँको प्रश्नले दिपेन्द्र सरको काउन्सिलको रौँ तातिसक्यो यार।
त्यही त।
होइन, हामी दाई रिसाउनु हुँदैन, कहिले कहिले काहीँ रिसाउनुहुन्छ।
कस्तो हो र यतिको लगानीकर्ता रिसायो भने, दिपेन्द्र सर जतिको मान्छे रिसायो भने मार्केट के हुन्छ ल आफै हिसाब गर्नुहोस् न। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ के, सधैँ मार्केट भनेको छ, एक करोड क्वेसन सोधेको छ, दिपेन्द्र सरलाई पनि गाह्रो, त्यस्तो नगरौँ। कहिलेकाहीँ रमाइलो हाँसी मजाक गरौँ, त्यही अनुसार हामी अगाडि बढौँ, हेरौँ आज दिनभरि कुन कुन फाइनेन्समा सर्किट लाग्छ, अनि पो रमाइलो हुन्छ बेलुका क्वेसन सोध्न। अहिले त्यसो जिस्किने हाँस्ने, दिपेन्द्र सर भनेको अलवेज ह्याप्पी मान्छे हो। I love you Dipendra sir. मैले आजभन्दा 2 वर्ष अगाडि यो नारा लगाएको मान्छे हो। जय सियारामबाट उहाँ भक्त भएर आज यो अवस्थामा आउनु भएको हो, भगवान्ले उहाँलाई दिनुभएको हो, त्यो विचार गरौँ न आजको दिनमा, हो कि न दिपेन्द्र सर? ल भन्नुहोस् ठ्याक्कै सिधा रूपमा।
तपाईँको प्रश्नले सबै इरिटेट भइसक्यो यार।
इरिटेट भए त जाने हो नि त, बस्न आवश्यकै छैन नि सरहरू। यो त रमाइलोको लागि बस्ने, केही ज्ञानगुण कुरो सिक्ने, नलेज लिनलाई बस्ने हो नि।
के अरे म्याराथन खेले जस्तो 1 2 3 नभन्नु नि त। अनि के हो 1 2 3 म्याराथन दौडिन लाग्यो अरे यहाँ।
ल एकछिन है सरहरू, धेरै ग्यादरिङ हो कि अरू साथीहरू कोही क्वेसन सोध्नु तयार हुनुहुन्छ होला, भन्नुहोस् साथीहरू कि
हो ल।
जय सियाराम दाइ।
तपाईँहरूले लागेको केही जिज्ञासाहरू।
दिपेन सर, जय सियाराम।
जय सियाराम। हजुर।
यो आज एनएफएस किने हुन्छ दाइ?
थाहा छैन हजुर, यो किन हुन्छ हुँदैन, मैले त जमानदेखि भनिरहेको छु त, म एनएफएसमा छु, म जे जेमा छु त्यो त थाहा नै छ नि। अब डिसिजन त आफ्नो गर्नु पर्यो नि साथीहरू। यसरी मैले भने मुखमा चम्चा हालेर सिकाउनु पर्ने भने कस्तो होला? हाम्रो साथीहरू यति दिनदेखि यति पनि नबुझ्ने, अब के भन्नु मैले अब यसमा, होइन?
अहिले जिएफएल छोड्नु भएको दाइ तपाईँले?
के हजुर?
त्यो गल्फ छोड्नु भएको दाइ अहिले?
जिओएफएलमा म कन्भर्जनसम्म रोकिएको छु, तर यो रेटहरू भनेको सस्तो हो, तपाईँहरूलाई थाहा छ त यो कुरा।
860मा लिएको दाइ।
हजुर।
820मा फाल्नु पर्थ्यो, हाम्रो दाइले 820मा फाल्नुहोस् भन्नुभएको थियो कि।
ए, 860मा लिएको मैले।
दिपेन दाजु, पिएफएल के गर्ने होला?
पिएफएल बाई गर्ने हो।
हस्, धन्यवाद दाजु।
दिपेन्द्र सर,
हजुर।
त्यो हाम्रो त्यो अस्ति त्यो बच्चाहरूलाई चाहिँ त्यो 10% प्रफिटको 10% दिनेवाला कुरा चाहिँ हाम्रो त्यो अस्ति गरेको थियौँ नि, त्यसलाई त्यो पोस्ट गर्दाखेरि एकजना हाम्रो साथीले भन्नुभएको रहेछ कि यो पैसा चाहिँ म गर्न चाहन्छु डोनेट मेरो 10%, तर मैले कुन एकाउन्टमा गर्ने मलाई थाहा भएन, एकाउन्ट नम्बर भनिदिनु भन्नुभएको रहेछ। हाम्रो कसले भन्नुभएको भने त्यो त्यसको चाहिँ के छ त सर? अनि कोही कोही साथीहरूले त्यो दिन चाहे पनि माध्यम नै नपाइराख्नु भएको रहेछ।
अहिले म त्यो एनजिओ खोलिरहेछौँ हामी होइन, सो केही दिन पर्खिदिनुहोस्, म एकाउन्ट नम्बर सार्वजनिक गर्छु।
ए त्यो क्वेसन चाहिँ हाम्रो के हो, सुबोध उपाध्यायजीले सोध्नु भएको रहेछ। ए भनेपछि त्यो सार्वजनिक हुन बाँकी, त्यसको त्यो अलिकति त्यो भएपछि चाहिँ
पर्सनल एकाउन्टमा चाहिँ नराखिदिनु होला यो है, यो चाहिँ अब एनजिओकै एकाउन्टमा हाल्यो भने चाहिँ राम्रो हुन्छ।
दाइले चाहिँ भन्नुहुन्छ कि त्यो हामीलाई त्यो तामजाम मन पर्दैन यताउति भनेर, तर अलिकति त्यस्तो गरेपछि बल्ल नै मान्छेहरूलाई चाहिँ थाहा हुँदो रहेछ कि ए यो यस्तो काम भइरहेको रहेछ, म पनि गरौँ न भन्ने कुरा। नत्र त मान्छेले त्यो चाहे पनि त्यो अब थाहा नभइरहेको हुँदो रहेछ माध्यमहरू। त्यही भएर अलिअलि पब्लिसिटी गर्दा चाहिँ त्यस्तो खासै बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ।
निमा दिदी,
हजुर सर।
हिजो आउनु भएन नि हजुर प्रोग्राममा।
ए अँ हिजो म आइनँ। मैले त सोचेको थिएँ त्यो कतै लाइभ पनि होला कि अथवा चाहिँ पछि होला नि रेकर्डेड कतै होला सोध्ला होला भन्ने सोचेको थिएँ, तर मैले अहिले आजसम्म चाहिँ देखिनँ। कतै त्यो पोस्ट भएको छ त त्यो प्रोग्रामहरू? कहाँ जानुभयो हाम्रो विराजजी खोइ?
हिरण सर नमस्कार।
नमस्कार हजुर।
यो पिएफएलमा मेरो सानो एउटा जिज्ञासा छ है सर।
हजुर।
यो लगभग मैले यसो हेरिरहेको छु, तिन चार पटक चाहिँ सर्किटै हानिरहेको छ यसले, तर उही लेभलमा चाहिँ कसरी र किन आउँछ सर यो?
होइन, सबैलाई प्रफिट छ कि पिएफएलमा, सो सबैले के गरिरहेछ भने माथि आउन बित्तिकै त्यो पेल्न खोज्छन् होइन।
हजुर।
अरू अब जसरी तपाईँको अब अरू पनि महँगो भएपछि पिएफएल सस्तो देखिन थाल्छ होइन, भनेपछि त्यस बेला चाहिँ तपाईँको यसको राम्रो पर्फर्मेन्स हुन्छ जस्तो लाग्छ।
हजुर।
र हामी ट्राई गरिराख्ने हो, जबसम्म चल्दैन तबसम्म चलाइराख्ने हो, त्यसमा धेरै सोच्नु पर्ने काम छैन।
भनेपछि तपाईँको भनेपछि यो सर्किट लगाए पनि लेभल त उही त हुने भयो होइन सर?
होइन, उही लेभलमा बस्नुको कारण के छ भने तपाईँको हामीले वा जो खेलाडी छ त्यसले होइन माथिको लेभलमा सप्लाईले गर्दा सस्टेन गर्न सकेका छैन। त्यहाँ 4-5 लाख किता 750 800 रुपियाँमा सप्लाई छ, बुझ्नु पर्यो होइन। भनेपछि त्यो तिनीहरू जब यहाँ तलको लेभलमा उनीहरूले सेल गरिसकेका हुन्छन् अनि सर्किट लगाउन सजिलो भयो नि, माथि लगाउन सजिलो भयो नि होइन। सो 2-4 दिन यो लेभलमा राखिदियो भने मजाले त्यहाँबाट यसलाई माथि लग्न चाहिँ सजिलो हुन्छ कि। जो मान्छेहरू ट्रेडर छन् वा ब्रोकरको उधारोमा टोपी लगाउनको लागि किने छन् उनीहरूले त बेच्नुपर्छ जुन पनि हालतमा, त्यो बेचेपछि झ्याप्पै लगेर फालिदिनु। बुझ्नुभयो हजुरले कुरा?
भनेपछि हाम्रो हजुर सर, हजुर, टार्गेट कतिसम्मको देख्नु भएको छ सर?
टार्गेट त हरेक फाइनेन्स मैले भनेको छु नि, 1000 भन्दा तल कुनै पनि यिनीहरू त त्यही पनि मेरो छन्, यिनीहरू त अझै माथि जान्छ एकछिन।
ए हस् हस्, धन्यवाद सर।
అవును.
साथीहरूको कुरा अब सकेकै हो त? के छ भने जिज्ञासा राख्नु साथीहरू।
सब जिज्ञासाहरू लिएर आएकी छन्, के राख्ने म्याम? खै जिज्ञासा के राख्ने, सबै सुनिसकियो।
होइन, त्यो त के क्वेसन छ भने चाहिँ राख्नु भनेको।
क्वेसन केही छैन, त्यो पिएफएल कुन बेला बढ्छ भन्ने हेर्ने बस्ने यति मात्रै छ।
पिएफएल त तर आज किन्नेलाई त कति राम्रै चान्स जस्तो लाग्छ मलाई त। यो त मैले कति एक महिना अगाडि किनेको होला यतिमा, होइन?
आज होइन, अस्ति अनि अस्ति के अरे बिहिबारको ट्रेडिङमा नि त अनि -10%मा किनेकै हो त। अब फेरि आज फेरि घट्यो, पैसा कहाँबाट ल्याउने?
तर माइनस 10%, माइनस 10% हुँदा पनि त्यही त, 691 थियो त्यो बेलामा होइन? अझै भनेपछि त्यो सब
691.2 थियो, त्यसमा किन्यो। अब आज फेरि घट्यो, अब आज कहाँबाट किन्ने? अस्ति पैसा सकियो।
त्यही त, अब हामीसँग त अब पैसा सिद्धियो, पैसा हुनेलाई चाहिँ राम्रो चान्स छ भनेको आज किन।
अब हाम्रो डब्लुसिसी नै 790को छ टोटल।
790 त अहिले होइन होला है सर।
ए 690, 690।
690, त्यही त, 690, अब 70 50 80 त्यस्तै होला।
अब हामी त अहिले त लसमा।
तर यो हजुरको लस धेरै बेर रहन्न होला सायद, त्यही भएर।
होइन, ठिक छ, त्यही भएर त वेट गरेर हामी त ढुक्क छौँ नि।
त्यही त।
अब किन्ने पैसा भएन र पो दुःख लागिरहेको त।
अँ अँ मलाई पनि ठ्याक्कै होला, अहिले किन्न पाए चाहिँ अलिकति हुन्थ्यो है धेरै। अब त्यो पनि आफ्नो क्यापेसिटी पनि हुनु पऱ्यो नि।
त्यही त, अब दुःख अरू केही कुरा होइन, अब पैसा नभएर कोल्याट्रल बढाइदिन्छ है भनेर ब्रोकरलाई फोन गरेँ, माइनस बनाएर राखिदिएछ।
जियुएफएल किन्ने पनि राम्रै मौका हो है आजलाई।
जिएफएल पनि छ, अब त्यो पनि थप्नलाई पैसा नभए।
एनएफएस जान्छ माथि, एनएफएस कहिले किन्नु? अझ अस्ति किन्नुपर्ने हजुरहरू।
आज एनएफएस माहौल बन्ला त साथी।
सबै फाइनेन्स माथि नै जाने हो जान त, अब कुर्नु पर्यो।
होइन, दिपेन्द्र दाइ अहिले एकदम एक्टिभ हुनुहुन्छ कि एनएफएसमा।
पिआरओएफएल पनि राम्रै छ जस्तो है आजलाई।
यो ट्रान्जेक्सनहरू हेर्नु न, बल्क ट्रान्जेक्सनहरू झ्यापझ्याप उठाउनु भएको छ।
लो क्याप छ, राम्रै छ भोल्युम पनि पिआरओएफएल।
तपाईँहरू यत्तिकै बुझ्नुहुन्न।